अभिवादनहरू सबैलाई जय मसीह। How can we be a better worship leader, अर्थात् हामी कसरी एक असल आराधनाको सेवा गर्ने अगुवा बन्न सक्छौँ भन्ने विषयलाई सम्बोधन गरेर केही भिडियोको सिरिजहरू मैले लिएर आउने निर्णय गरेको छु र त्यसैको नै आज यो पहिलो भिडियो हो। र आफ्नै मण्डलीमा धेरै लामो समयसम्म आराधनाको सेवाको यो एउटा जिम्मेवारी सम्हालेको कारणले गर्दाखेरि म जसरी नै प्रभुको आराधनाको सेवा गर्नुहुने कैयौँ हजारौँ लाखौँ प्रभुका जनहरू, जवान सेवक सेविकाहरूको लागि भनेर डेडिकेट गरेर यो भिडियो मैले बनाइरहेको छु। हेर्नुहोस्, पहिलो नम्बरमा यदि हामी परमेश्वरको आराधना गर्नको लागि छानिएका छौँ, बोलाइएका छौँ, अथवा चाहिँ तपाईँको हृदयमा बोझ छ कि म मेरो मण्डलीमा प्रभुका मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लैजान्छु भन्ने चाहिँ प्रभुले एउटा गहिरो बोझ तपाईँको हृदयमा पनि दिनुभएको छ भनेदेखि तपाईँले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँको प्रथम र एकदमै आधारभूत फाउन्डेसनल तपाईँहरूको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि नि प्रभुका मानिसहरूलाई प्रभुको उपस्थितिमा लैजानु, हैन? आराधकहरूको एकदम सिम्प्लिफाइड टर्म्समा भन्ने हो भनेदेखि चाहिँ प्रभुका मानिसहरूलाई प्रभुको उपस्थितिमा डोर्याउन मद्दत गर्नु नै आराधकहरूको चाहिँ एउटा ठुलो जिम्मेवारी हो है। अब यसको लागि धेरैवटा भजन आएको, धेरै म्युजिक जानेको, हैन, धेरै चाहिँ एकदमै बोल्नमा चाहिँ सिपालु, त्यो चाहिँ जरुरी छैन। जरुरी छैन भन्नाले यो सिपहरू चाहिँ कामै लाग्दैन भन्न खोजेको होइन, एकदमै काम लाग्ने सिपहरू चाहिँ हुन्। तर सबैभन्दा एकदमै फाउन्डेसनमा रहेर तपाईँको हृदयमा हुनुपर्ने चिज भनेको चाहिँ के हो भन्दाखेरि म प्रभुका मानिसहरूलाई प्रभुको आराधनाको माध्यमद्वारा परमेश्वरको उपस्थितिमा लैजान्छु, प्रभुको नजिक हुनको लागि सहायता गर्छु, परमेश्वरको जिउँदो जीवित छुवाई एक्सपिरियन्स मानिसहरूले गर्न सक्नुभएको होस् भन्ने चाहिँ म चाहन्छु, ताकि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, हाम्रो प्रभु वास्तविक हुनुहुन्छ, हाम्रो प्रभु जीवित हुनुहुन्छ र उहाँको प्रशंसा, उहाँको आराधना, उहाँको स्तुति गाउनको लागि प्रभुको वचनले त एकदमै हामीलाई आदेश पनि दिँदछ र साथसाथै यो गर्नु असल पनि छ भन्ने कुराको एउटा हृदयमा बोझसहित म मानिसहरूलाई यो कुराहरू बुझाउँछु र प्रभुको उपस्थितिमा लैजान्छु भन्ने एउटा हृदयमा बोझ सर्वप्रथम तपाईँको हृदयमा हुनु पर्यो। अनि त्यस पछाडि बल्ल सेकेन्डरी कुराहरू चाहिँ कसरी लैजाने, कुन तरिकाहरूबाट लैजाने भन्ने कुरा चाहिँ अरू अरू कुरा चाहिँ आउँदछ। त्यही भएको कारणले गर्दाखेरि यदि म्युजिकै जानेको भरमा तपाईँहरू वर्सिप लिडर हुनुभएको छ अथवा कसैले छान्देकै भरमा तपाईँहरू चाहिँ वर्सिप लिडर हुनुभएको छ, तपाईँलाई गिटार बजाउन आउँछ, किज बजाउन आउँछ, किबोर्ड बजाउन आउँछ, त्यही भएर म वर्सिप लिडर हुँ भन्ने किसिमको एउटा परिभाषा छ भनेदेखि, होइन, छ भनेदेखि पनि कसैले चाहिँ भन्नु चाहिँ हुँदैन त्यो, होइन, टु बी भेरी अनेस्ट कसैले नै यसरी त भन्नु हुँदैन, म राम्रो म्युजिसियन थिएँ त्यही भएर म वर्सिप लिडर त भएँ त भन्नु त हुँदैन होला बाहिर मुखै आएर, तर भित्री हृदय प्रभुले जान्नुहुन्छ। यदि तपाईँहरूको डेफिनेसन यस्तो छ भनेदेखि चाहिँ यसलाई चाहिँ परिवर्तन गर्ने बेला आएको छ। किनकि भन्दाखेरि एज बिइङ अ म्युजिसियन राम्रो म्युजिक तपाईँहरूले बजाउनुहुन्छ होला, तर हृदयमा म प्रभुका मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लैजान्छु भन्ने हृदयबाट नै एकदमै प्रभुले चाहिँ त्यो बोझ दिनुभएको छैन, त्यो बोलावट दिनुभएको छैन भनेदेखि तपाईँ कहिले पनि राम्रो वर्सिप लिडर हुनु सक्नुहुन्न। And that's the most dangerous thing जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। अगाडि प्लेटफर्ममा पनि उभिने, तर यस्तो मान्छे उभिने जसमा चाहिँ प्रभुको मानिसहरूलाई म चाहिँ प्रभुको उपस्थितिमा लैजान्छु भन्ने चाहिँ बोझै छैन है, त्यो जिम्मेवारीको फिलै छैन। कति डेन्जरस कुरा होला त्यो। सो यो फर्स्ट भिडियोबाट यही मेसेज म तपाईँहरूलाई कन्भे गर्न चाहँदछु। प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस् र आउनुहोस् हामी सबैजना प्रभुको असल आराधक हामी बनौँ। जय मसीह।